सर्वप्रथम जरकिलो महाअभियानका सङ्कल्पकर्ता तथा संस्थापक अध्यक्ष युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू र सम्पूर्ण सहृदयजनहरूमा मेरो हार्दिक नमस्कार एवं स्वागत छ। आज प्रगतिवादी युवा समाजले विभिन्न कार्यक्रमहरू गरिरहेको छ र ती कार्यक्रमहरू गर्ने क्रममा आजको यो कार्यक्रम
आएन त कतैबाट पनि। राजीवजी, आवाज आएको छैन त।
ए उता धीरेनजी मिलाउँदै हुनुहुन्छ दिदी।
हेलो,
हजुर, उत्तमजीको आएको छैन आवाज।
हजुर यो भयो मेरो। ल मेरो यहाँ थोरै डिस्कनेक्ट भयो क्या आफै। ल
आयो आयो, अब आयो।
हजुर भयो।
भयो भयो, अहिले आयो।
ए ल यहाँ कनेक्ट छुट्यो कि। ल सुरु गरौँ म फेरि।
हुन्छ, गरौँ।
ल सर्वप्रथम जरकिलो महाअभियानका सङ्कल्पकर्ता एवं संस्थापक अध्यक्ष युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू तथा सम्पूर्ण सहृदयजनहरूमा मेरो हार्दिक नमस्कार छ। र प्रगतिवादी युवा समाजले विभिन्न कार्यक्रमहरू गर्ने क्रममा आजको यो कार्यक्रम त्यसैको एउटा कडी हो। आज हामी मीमांसा दर्शनमा प्रमा, प्रमाण र प्रमेय को बारेमा विशेष परिचर्चा गर्न गएका छौँ। मीमांसा भन्नाले विचार गर्नु, विश्लेषण गर्नु, अर्थापन गर्नु भन्ने सरलतम बुझिन्छ। मीमांसालाई दुई भागमा बाँडिन्छ, एउटा पूर्व मीमांसा र अर्को उत्तर मीमांसा। पूर्व मीमांसाले वेदको कर्मकाण्ड भागलाई अर्थापन गर्छ, त्यसको अनुसन्धान गर्दछ भने उत्तर मीमांसाले वेदको ज्ञानकाण्ड भागलाई अध्ययन गर्दछ, अनुसन्धान गर्दछ। उत्तर मीमांसा वेद व्यासद्वारा रचित हो। यसमा लगभग 555 जति सूत्रहरू छन् भने पूर्व मीमांसा जैमिनीद्वारा रचिएको हो। यसमा लगभग 2600 भन्दा बढी सूत्रहरू जति छन् र यसमा भाष्य साबर स्वामीले गरेका छन् र त्यो भाष्य यसैमा आधारित भएर महान दार्शनिक कुमारिल भट्टले श्लोक वार्तिक, तन्त्र वार्तिक भनेर डाक्टर गुरु निर्मलमणि अधिकारीज्यूले आफ्नो पुस्तक महान दार्शनिक कुमारिल भट्ट र भट्ट मीमांसा दर्शनको संक्षिप्त परिचयमा उल्लेख गर्नुभएको छ। कुमारिल भट्टको जन्मस्थान र जन्ममिति यकिन गरेर भन्न सकिँदैन भनेर उल्लेख गर्नुभएको छ गुरुले। र अन्वेषण गर्ने हो भने कुमारिल भट्टको जन्मस्थान नेपाल हुनसक्छ भनेर पनि उल्लेख गर्नुभएको छ। अब म मीमांसा दर्शनमा अर्थात् भट्ट मीमांसा दर्शनमा प्रमा, प्रमाण र प्रमेयको बारेमा कसरी चर्चा गरिएको छ भन्ने बारेमा संक्षेपमा म कुरा गर्न चाहन्छु। सबभन्दा सरल तरिकाले बुझ्नको लागि एक प्रमाता एउटा शब्द लिउँ। प्रमाता भनेको जसले जान्दछ, प्रमेय भनेको जसको बारेमा जानिने हो, जसको बारेमा जान्नुपर्ने हो, त्यो प्रमेय भयो। अनि प्रमाण भनेको जसद्वारा जानिन्छ त्यसलाई भनिन्छ प्रमेय। जस्तै उदाहरणको लागि मैले यो मोबाइल देखिरहेको छु भने मैले देख्नेवाला यो प्रमाता भयो, जुन मोबाइल हो यहाँ यो प्रमेय भयो। अनि मोबाइल मैले के को सहयोगद्वारा मैले देखेको छु भन्दा आँखाको सहयोगद्वारा देखेको छु। यसमा मोबाइल प्रमेय भयो, म प्रमाता भएँ र आँखा प्रमाण भयो। र प्रमाताले प्रमाणको सहयोगले प्रमेयबारे ज्ञान हासिल गरेको छ। यही आँखाद्वारा देखेर यो त मोबाइल रहेछ भनेर ज्ञान हासिल गरेको छ भनेपछि त्यो ज्ञानलाई हामी प्रमा भन्छौँ। अर्थात् अर्को शब्द भन्नुपर्दा यथार्थ ज्ञान नै प्रमा हो। प्रमाणद्वारा नै ज्ञान प्राप्त हुन्छ। त्यसैले प्रमाता, प्रमा, प्रमाण र प्रमेय यी चारवटा शब्दहरू महत्त्वपूर्ण छन्। यसमा यथार्थ ज्ञानलाई अर्थात् प्रमालाई दुई भागमा विभाजन गरिएको छ। एउटा चाहिँ प्रत्यक्ष प्रमा अर्थात् प्रत्यक्ष ज्ञान र अर्को अप्रत्यक्ष ज्ञान भनेर। प्रत्यक्ष ज्ञान भनेको इन्द्रिय र वस्तुको प्रत्यक्ष हैन, इन्द्रिय र वस्तुको सम्बन्धबाट जुन ज्ञान हामीलाई प्राप्त हुन्छ त्यो प्रत्यक्ष ज्ञान हो। जस्तै मैले मोबाइल देखिरहेको छु, मोबाइल यो वस्तु र मेरो आँखा इन्द्रिय सम्बन्ध छ प्रत्यक्ष यहाँ, यसबाट जुन ज्ञान प्राप्त भएको छ यो प्रत्यक्ष प्रमा हो, अर्थात् प्रत्यक्ष ज्ञान हो। अर्को अप्रत्यक्ष ज्ञान पनि हुन्छ। अप्रत्यक्ष ज्ञान भनेको ज्ञान त भयो तर त्यसमा इन्द्रियको र वस्तुको अर्थात् प्रमेयको हैन, अर्थात् प्रत्यक्ष सम्बन्ध हुँदैन। जस्तै मैले यहाँबाट सौराको बारेमा हैन, सौरामा बाघ भालु यति बाघ छन्, यति भालुहरू छन्, यति थुप्रै यति जनावरहरू छन्, यसको क्षेत्र यति, यसको क्षेत्रफल यो छ भनेर भन्यो भने यसको बारेमा तपाईँहरूले चाहिँ सुन्नुभयो, तपाईँहरूलाई ज्ञान भयो, तर त्यो प्रत्यक्ष भएन। किनकि मैले बाघ भन्दाखेरि बाघ देख्नु भएको छैन, भालु भन्दा भालु देख्नु भएको छैन, त्यो ठाउँमा पुग्नु भएको छैन भने यसरी इन्द्रियको प्रत्यक्ष सम्बन्ध भएन भने त्यसबाट उपलब्ध हुने ज्ञान भनेको अप्रत्यक्ष प्रमा हो, अर्थात् अप्रत्यक्ष ज्ञान हो। दोस्रो छ प्रमाण, र यो अति महत्त्वपूर्ण शब्द छ प्रमाण। प्रमाणलाई परिभाषित गर्दाखेरि प्रमाकरणम प्रमाण, प्रमा भनेको ज्ञान हैन, ज्ञान उत्पन्न गराउने साधनलाई हामी प्रमाण भन्छौँ। अर्थात् अर्को शब्दमा मिन्स अफ नलेज, ज्ञानको साधन, ज्ञानको करण नै प्रमाण हो। उदाहरणको लागि जस्तै यो मोबाइल कालो छ भने मोबाइल कालो छ, मोबाइलको रङ सम्बन्धी ज्ञान मलाई आँखाले दियो। मोबाइल कालो छ भन्ने ज्ञान मलाई कानले पनि दिँदैन, छालाले पनि, इन्द्रिय छाला इन्द्रियले पनि दिँदैन, हैन? यहाँ आँखा मात्रै हो। भनेपछि रङ्गको ज्ञान मलाई आँखाले दियो, त्यसकारण आँखा ज्ञानको साधन भयो, आँखा यहाँ प्रमाण भयो। र प्रमाणलाई, ज्ञानको साधनलाई विभिन्न भागमा बाँडिएको छ। यसलाई कुमारिल भट्ट अनुसार 6वटा प्रमाण हुन्छन् भनेर स्वीकारिएको छ। र त्यसमा एउटा पहिलो प्रत्यक्ष प्रमाण, अर्को अनुमान प्रमाण, तेस्रो अर्थापत्ति प्रमाण, चौथो उपमान प्रमाण, पाँचौँ अनुपलब्धि र छैटौँ शब्द प्रमाण छ। प्रत्यक्ष प्रमाण भनेको के हो भन्दा इन्द्रियको र वस्तुको अर्थात् प्रमेयको सम्बन्धबाट जुन ज्ञान प्राप्त हुन्छ त्यो प्रत्यक्ष प्रमाण भयो। मैले रङ्ग देखेँ, आँखा अगाडि मोबाइलको, मेरो अगाडि मोबाइल कालो रङ, मोबाइल कालो छ भने त्यो प्रत्यक्ष भयो। अनि शब्द सुने, प्रत्यक्ष भयो। दोस्रो हो अनुमान प्रमाण। अब यो इन्द्रियबाट प्राप्त हुने ज्ञान जो छ त्यो प्रत्यक्ष भयो र अन्य अनुमान, अर्थापत्ति यो पाँचवटा प्रमाणहरूलाई चाहिँ अप्रत्यक्ष प्रमाण भनिन्छ। एउटा प्रत्यक्ष प्रमाण भयो इन्द्रियबाट प्राप्त हुने, र अरू चाहिँ अनुमान जति पनि छन् त्यसलाई चाहिँ अप्रत्यक्ष प्रमाण भनिन्छ। दोस्रो हो अनुमान प्रमाण। अनुमान प्रमाण भनेको चाहिँ जस्तै उदाहरणको लागि, उदाहरणबाट बुझ्न सजिलो हुन्छ। जस्तै जहाँ जहाँ धुवाँ त्यहाँ त्यहाँ आगो। यहाँ धुवाँ हेतु हो, आगो साध्य हो। हेतु र साध्यको बीचमा सम्बन्ध स्थापित भयो, अर्थात् त्यस बीचमा व्याप्ति हुन्छ। हामीलाई थाहा छ धुवाँ हुने बित्तिकै त्यहाँ चाहिँ आगो हुन्छ, तर यो जहाँ आगो हुन्छ त्यहाँ धुवाँ हुन्छ भन्नु चाहिँ सकिँदैन है। जहाँ त्यहाँ आगो हुँदाखेरि धुवाँ नहुनु पनि सक्छ, तर जहाँ धुवाँ हुन्छ त्यहाँ आगो हुन्छ। यो दुईटाको आधारबाट जुन ज्ञान, यो सम्बन्धबाट जुन ज्ञान दिन्छ हामीलाई, त्यसलाई हामी अनुमान प्रमाण भन्छौँ। र अनुमान प्रमाण हाम्रो दैनिक जीवनमा पनि धेरै प्रयोग हुन्छ र विशेष गरी अझ वैज्ञानिक अनुसन्धानहरू त धेरै मात्रामा अनुमान प्रमाणमा पनि आधारित छ। र जस्तै भनौँ अब हामीलाई रगत जाँच गर्ने हैन, अनि खकार जाँच गर्ने, दिशा जाँच गर्ने अस्पतालमा जाँदाखेरि त्यो सबै अनुमान प्रमाणमा आधारित छ। हामीलाई किन अनुमान प्रमाण आवश्यक पर्यो भन्दाखेरि प्रत्यक्ष प्रमाणले मात्रै कतिपय अवस्थामा ज्ञान नदिन सक्छ। जस्तै त्यो पहाडमा धुवाँ आएको देखेँ मैले, धुवाँ आएको देखेँ, तर मैले देख्न सकिरहेको छैन, आगो चाहिँ त्यहाँ देख्न सकिरहेको छैन, किनकि पहाड त्यो टाढा भएको हुनाले अर्थात् ढाकिएको हुनाले चाहिँ धुवाँ मात्र देखेको छु, आगो देखेको छैन मैले। भनेपछि त्यहाँ त इन्द्रिय त पुगेको छैन, त्यहाँ मेरो आँखा त पुग्न सकेको छैन, अप्रत्यक्ष भयो मेरो आगो। तर मैले अनुमान प्रमाणको आधारमा के भन्न सक्छु भने त्यहाँ आगो छ, किनकि मैले धुवाँ देखेको छु। यसरी अनुमान प्रमाण अति एउटा महत्त्वपूर्ण एउटा प्रमाण हो। अब हामीले एउटा चाहिँ जस्तै उदाहरणको लागि अर्को उदाहरण लिन सक्छौँ। जस्तै मेरो आमा हुनुहुन्छ, अनि मैले मेरो आमाको आमा, मैले हजुरआमालाई मैले देखेको छैन, देखेको थिइनँ होइन। अर्थात् मैले हजुरआमालाई नदेखे पनि मैले के अनुमान गर्न सक्छु भने मेरो आमा हुनुहुन्छ, अर्को आमाको आमा पनि हुनुहुन्छ होइन। र यो के को आधारमा भन्न सक्छु भन्दाखेरि अनुमानको आधारमा भन्न सक्छु, किनकि त्यहाँ बिचमा मैले व्याप्ति स्थापित गर्न सक्छु होइन।
मैले नदेखे पनि मेरो आमाको आमा अर्थात् मेरो हजुर आमाको पनि आमा हुनुहुन्छ भनेर म एकदमै ठोकुवा गरेर भन्न सक्छु अनुमानको आधारमा। यसरी प्रत्यक्ष नभए तापनि अनुमानको आधारमा हामीले अनुमान प्रमाणले हामीलाई ज्ञान दिन्छ। त्यसो अर्थापत्ति प्रमाण हो। अर्थापत्ति प्रमाण भनेको उदाहरणको लागि जस्तै मैले एकजना व्यक्तिलाई दिनभरि मसँगै रहन्छ तर खाना केही खाएको देख्दिनँ। एक महिना भयो मैले बिहानदेखि बेलुकासँग मसँगै हुन्छ, केही खाएको देख्दिनँ मैले त राति पनि उसले खाना खाएको देख्दिनँ, तर उसको शरीर त मोटो हुँदै आएको छ, मोटाउँदै आएको छ भन्यो भने अब खाना नखाएपछि उसको शरीर दुब्लाउँदै जानुपर्ने हो, तर मोटाउँदै आएको छ। यहाँ दुईटा यहाँ चाहिँ आपत्ति भयो। यहाँ चाहिँ मलाई आपत्ति के भयो भन्दाखेरि खाना खाएको छैन अनि मोटाउँदैछ। यो दुईटालाई मिलाउनको लागि मैले तेस्रो कारण अर्थात् कल्पना गर्नुपर्छ, हैन? के कल्पना गर्नुपर्छ भने यसको कारण के हो भने उसले राति खाना खान्छ, अर्थात् मैले नदेख्ने गरी खाना खान्छ भनेर मैले कल्पना गर्नुपर्छ। किनकि यदि खाना खाएको भनेर कल्पना गरिएन भने यो दुईटाको बिचमा चाहिँ सम्बन्ध स्थापित हुँदैन। यसलाई भन्छ अर्थापत्ति प्रमाण। एउटा जस्तै एउटा उदाहरणै म दिन्छु तपाईँहरूलाई। जस्तै मेरो घरमा एकपटक चाहिँ भङ्गेरो चरो राति सुत्ने बेलामा झ्यालमा आएर बस्यो। अनि रातभरि अब हामी सुत्ने बेलामा चाहिँ चरा बसिरह्यो, देखेँ अब चरा आज यहीँ बस्ने गरेर बस्छ होला, बस्छ भनेर हामी सुत्यौँ। भोलि बिहान उठ्दाखेरि चरा देखिएन। राति चरा थियो, बिहान चरा छैन। त्यसपछि अनि मैले छोरीलाई पनि भने, छोरी हेर त चरा कतै छ कि मऱ्यो कि के हो, कता लुकेर बसेको छ कि भन्यो। त्यसपछि गएर छोरीले हेऱ्यो, वरिपरि हेऱ्यो, चरा त छैन, उडेर गयो होइन। अब चरा राति थियो, बिहान उठ्दा थिएन, के भयो? यसको कल्पना एउटा चाहिँ, यसको उत्तर चाहिँ के हो भन्दाखेरि चरा उडेर गयो। यो अर्थापत्ति प्रमाणबाट मैले चरा उडेको देखेको छैन, तर कल्पना के भयो भने चरा उडेर गयो भनेर कल्पना गरिन्छ। यसबाट यो पनि एउटा अप्रत्यक्ष ज्ञान हो। र चौथो हो उपमान प्रमाण। उपमान प्रमाण भनेको सादृश्यता, हैन? एउटा थाहा भएको वस्तुबाट, चिजबाट थाहा नभएको वस्तुको सम्बन्धी ज्ञान प्राप्त हुन्छ भने त्यो उपमान प्रमाण हो। जस्तै अब तपाईँले भैँसी त देख्नु भएको छ, मानौ तपाईँले अर्ना देख्नु भएको छैन, अनि अर्ना के हो र भनेर तपाईँले सोध्नुभयो भने मैले अर्ना भनेको यही भैँसी जस्तै हो, जङ्गलमा हुने पाइन्छ, जङ्गलमा हुन्छ यो भन्यो भने तपाईँलाई ज्ञान भयो त्यो, ओहो यो भैँसी जस्तै हुँदो रहेछ भनेर। भनेपछि थाहा भएको वस्तुको समानताको आधारमा, हैन, थाहा नभएको वस्तुको बारेमा जुन ज्ञान दिने जुन साधन हो त्यसलाई भन्छौँ उपमान प्रमाण। र उपमान प्रमाण अत्यधिक रूपमा यी सबै प्रमाणहरू वेदान्तमा नै प्रयोग हुन्छन्। जस्तै उदाहरणको लागि आत्माको स्वरूप के हो भनेर भनियो भने त्यसमा चाहिँ यो आत्मा यो आकाश जस्तै सर्वव्यापक छ भन्यो भने त्यो उपमान प्रमाण हो। किनकि आत्माको बारेमा थाहा छैन, तर आकाश त सर्वव्यापी छ। यहाँ आकाश अर्थात् यो स्पेस र मेरो बिचको दूरी त दूरी कति पनि छैन, यो जतासुकै छ भने जस्तै आत्मा पनि यस्तै सर्वव्यापक छ भनेर थाहा पाइन्छ। यसरी उपमान प्रमाण पनि एउटा महत्त्वपूर्ण प्रमाण हो। र अर्को प्रमाण छ अनुपलब्धि प्रमाण। अनुपलब्धि प्रमाण भनेको उपलब्धि नहुनु, हैन? कुनै वस्तुको अभावको ज्ञान दिने जुन साधन हो त्यो पनि त्यसलाई भन्छ अनुपलब्धि प्रमाण। जस्तै अहिले यहाँ चाहिँ मेरो हातमा घैँटो छैन भन्यो भने यो पनि ज्ञान हो। मेरो हातमा घैँटो छैन, यहाँ धेरै वस्तुहरू छैन, तर मैले भने घैँटो छैन भन्यो भने यो घैँटोको अभावको ज्ञान जुन साधनबाट भयो त्यसलाई अनुपलब्धि प्रमाण भनिन्छ। यहाँ वास्तवमा घैँटो त मैले देखेको छैन, हैन, आँखाले देखेको होइन यो, तर अभावको ज्ञान आँखाले दिनु त होइन। यहाँ आँखाले नदेखेको अर्थात् नन कग्निसन भयो, देखेको छैन, यसबाट ज्ञान भयो। वस्तुको नन एक्जिस्टेन्स, वस्तु त्यहाँ छैन भनेर ज्ञान हुनु पनि ज्ञान जुन साधनले गर्छ त्यसलाई हामी चाहिँ अनुपलब्धि प्रमाण भन्छौँ। र अर्को अन्तिममा चाहिँ अर्को शब्द प्रमाण छ। शब्द प्रमाण भन्ने बित्तिकै शब्दले पनि प्रमाणको काम गर्छ। जस्तै मैले तपाईँलाई घरमा गएर मलाई पानी दिनुहोस् त भने, पानी भन्ने बित्तिकै तपाईँले शब्द सुन्नुभयो अनि तपाईँले पानी ल्याएर दिनुहुन्छ। शब्द पनि एउटा तपाईँलाई ज्ञान भयो पानी सुन्ने बित्तिकै, त्यसैले शब्दले पनि प्रमाणको काम गर्छ। अनि गुरुले यहाँ शब्द प्रमाणलाई दुई भागमा बाँड्नु भएको छ, लौकिक शब्द र वैदिक शब्द भनेर। लौकिक शब्द भनेको हाम्रो व्यवहारमा जुन हामीले शब्दहरू प्रयोग गर्छौँ त्यसले हामीलाई ज्ञान दिन्छ भने, अर्को हो वैदिक शब्द। वैदिक शब्द भन्नाले वेदमा हुने शब्दहरू, जस्तै भनौँ न 14वटा लोकहरू छन् भन्यो भने अरू अब हामीलाई 14 लोक भएको प्रमाण के त? न प्रत्यक्षले दिन्छ, न अनुमानले हुन्छ, न अर्थापत्ति, न उपमान, न अनुपलब्धि, यो त होइन, यसले त दिँदैन। लोक 14 लोक, 14 लोका छ भन्यो भने त्यसको प्रमाण वेद नै होइन। अनि स्वर्ग छ, नर्क छ भन्यो भने त्यसको प्रमाण वेद नै हो, अरू छैन। यसरी दुई भाग, यसरी शब्द प्रमाणलाई यसरी लिन सकिन्छ। र प्रमाणको कुरा गरिसकेपछि अर्को महत्त्वपूर्ण भनेको प्रमेय हो। प्रमेय भनेको जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरालाई हामी प्रमेय भन्छौँ। जस्तै अब कुमारिल भट्टको अनुसार चाहिँ प्रमेय 5 प्रकारको हुन्छ भनेर भनिएको छ। त्यसमा एउटा पहिलो द्रव्य छ, दोस्रोमा जाति, तेस्रोमा गुण, चौथोमा क्रिया र पाँचौँ अभाव। र जस्तै द्रव्यको कुरा गर्दाखेरि 14वटा द्रव्य हुन्छ, त्यसमा के के पर्छ त भन्दाखेरि पृथ्वी, जल, तेज, वायु, हैन, तम, आकाश, काल, दिक, आत्मा, मन र शब्द, यी 11वटा द्रव्यहरू छन्। र यी 11वटा द्रव्य जस्तै उदाहरणको लागि मङ्गल ग्रहमा पानी छ कि छैन भनेर थाहा पाउनु भनेको के हो भन्दाखेरि त्यो द्रव्यको बारेमा खोजियो त्यो, हैन। अब यो पानीमा आर्सेनिक मिसिएको छ कि छैन, तत्त्व एलिमेन्ट मिसिएको छ कि छैन भनेर खोज्यो भने त्यो एउटा प्रमेय हो, हामीले खोजेको यो चाहिँ प्रमेय हो, हैन। र त्यसमा 11वटा द्रव्यमा यो पृथ्वी, जल, तेज, वायु, तम, आकाश, काल, दिक, आत्मा, मन र शब्द, र दोस्रो छ जाति। जाति सामान्य रूपमा भन्दाखेरि यो यसलाई कसरी प्रस्ट्याइएको छ भने सामान्य मीमांसा वाङ्मयमा जाति सामान्य एवं आकृतिलाई पर्यायवाची पदहरू मानिएको छ भनेको छ, हैन। जस्तै यो गाई हो, यो घोडा हो, यो मानव, यो मान्छे हो भन्यो भने यो जातिमा पर्ने भयो। हुन त अब मान्छे भन्ने बित्तिकै थुप्रो एउटा समूह छ, समूहलाई सामान्यीकरण गरेको एउटा चाहिँ त्यो समूह नै वास्तवमा जाति हो। अब हामीले अलिकति विज्ञानमा हेर्न थाल्यो भने विज्ञानमा धेरै एउटा ट्याक्सोनोमी, क्लासिफिकेसन, वर्गीकरण गरिएको हुन्छ, हैन। त्यहाँ चरा वर्ग होला, त्यहाँ म्यामल्स स्तनधारी भनिन्छ त्यहाँ हैन, ढाड भएको नभएको, यसरी जात, यसलाई अर्को अर्थमा बुझ्दाखेरि स्पिसिज हैन, एउटा वर्ग पनि भन्न सकिन्छ। यो जाति पनि एउटा प्रमेय अन्तर्गत पर्दछ। र तेस्रो गुण, र गुण कुमारिल भट्टको अनुसार 24 प्रकारका गुणहरू छन्। त्यसमा जस्तै रूप, रस, गन्ध, स्पर्श, सङ्ख्या, परिमाण, पृथकत्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह, बुद्धि, सुख, दुःख, इच्छा, द्वेष, प्रयत्न, संस्कार, ध्वनि, प्राकट्य र शक्ति, यी गुणहरू छन्। जस्तै मैले भने त्यो घरको रङ कस्तो छ भन्यो भने, त्यो घर रातो छ भन्यो भने त्यो गुणको खोजी भयो। घरको रङ कस्तो छ भने मैले खोज्न खोजेको चाहिँ त्यो घरको गुण हो। त्यो गुण रातो हैन, ठुलो छ कि सानो छ, यी सबै गुणहरू हुनसक्छ हैन। अब जस्तै पृथ्वीमा 5वटा गुणहरू, यसमा गन्ध पनि हुन्छ, रस पनि हुन्छ हैन, 5वटा गुणहरू हुन्छ। त्यस्तै अर्को छ क्रिया। यो 5 क्रिया पनि 5 प्रकारको हुन्छ भनेर भनिएको छ। र यसमा जस्तै पहिलो छ उत्प्रेक्षण, अवक्षेपण, आकुञ्चन, प्रसारण र गमन। र यसलाई नेपाली अलि सरल अर्थमा चाहिँ फ्याँक्नु, माथि फ्याँक्नु, तल फ्याँक्नु, खुम्च्याउनु, पसार्नु, हिँड्नु आदि। यी 5वटा क्रियाहरू पनि प्रमेय अन्तर्गत राखिएका छन्। र अन्तिम प्रमेय हो अभाव। हामीले अभावको बारेमा पनि जान्नु आवश्यक छ भन्ने छ, आवश्यक छ र त्यसकारण यो अभाव पनि प्रमेय अन्तर्गत नै राखिएको छ। अभावलाई 4 प्रकारको भनेर राखिएको छ। 4 प्रकारको अभाव हुन्छ भनेको छ। पहिलोमा चाहिँ प्रागभाव, दोस्रो ध्वंसाभाव, तेस्रो अत्यन्तभाव र चौथो अन्योन्य भाव भनेर 4 प्रकारको अभावलाई जनाइएको छ। र यहाँ उदाहरणको रूपमा जस्तै दुधमा दहीको अभावलाई प्रागभाव भनिन्छ। दुधमा दहीको अभाव। अब जस्तै घैँटो बन्नुभन्दा अगाडि माटो हैन, घैँटो बन्नुभन्दा अगाडिको जुन हो त्यसलाई हामी प्रागभाव भन्छौँ। दोस्रो हो ध्वंसाभाव। ध्वंसाभाव भनेको दहीमा दुधको अभावलाई ध्वंसाभाव भनिन्छ। अर्थात् दही बनिसकेपछि दुध नष्ट हुन्छ हैन, दुधको अस्तित्व छैन त्यहाँ भनेपछि दुध गयो, यसलाई भन्छ ध्वंसाभाव। एउटा उत्पत्ति हुनुभन्दा अगाडिको अभाव हैन, दोस्रो चाहिँ उत्पत्ति भइसकेपछिको अभाव अर्थात् नष्ट भइसकेपछिको अभाव। जस्तै घैँटो छ, घैँटोलाई मैले नष्ट गरिदिएँ भने यो छैन, अब घैँटो त अभाव भयो यहाँ, यसलाई भन्छ ध्वंसाभाव। घैँटो बनेको छैन भन्यो भने त्यो प्राग अभाव भयो। र तेस्रो प्रकारको अभाव हो अन्योन्यो भाव, त्यस अत्यन्त भाव। अत्यन्त भाव भनेको उदाहरणको लागि जस्तै वायुमा रुखको अभाव, वायुको कुनै रुख त हुँदैन, यो अत्यन्त, यसलाई भन्छ अत्यन्त भाव। त्यस्तै वायुमा गन्ध त हुँदैन, यो अत्यन्त भाव हो यो। र त्यो चौथो अभाव हो अन्योन्यो भाव। अन्योन्यो भाव भनेको जस्तै यो टेबल मैले देखेँ, टेबलमा कुर्सी त छैन, टेबल कुर्सी त होइन, हैन, कुर्सीमा टेबलको अभाव छ। अनि ढोकामा कुर्सीको अभाव छ। यसरी एक वस्तुको अर्को वस्तुमा छैन, यसरी जनाउनको लागि हामीले अन्योन्य भावलाई यसरी राखिएको छ। यसरी भाट्य मीमांसा दर्शनमा यसमा धेरै कुराहरू छन्, गुरुले धेरै कुराहरू उल्लेख गर्नुभएको छ।
यसमा मैले सामान्य जति बुझेँ त्यो सामान्य रूपमा यहाँ राखेँ। र मुख्य कुरो एउटा चाहिँ प्रमाताले प्रमाण प्रयोग गरी हैन, यो छवटा प्रमाण प्रयोग गरी प्रमेयको बारेमा प्रमा हासिल गर्दछ हैन। प्रमाताले प्रमाण प्रयोग गरी प्रमेयको बारेमा प्रमा अर्थात् ज्ञान हासिल गर्दछ र प्रमेय अनुसार प्रमाण हुनुपर्छ, प्रमेय अनुसार प्रमाण हुनुपर्छ। उदाहरणको लागि जस्तै रातो मैले रङ्ग देख्नु पर्यो भने प्रमाण मेरो आँखा हुनुपर्छ, त्यहाँ कान भएर होइन, हैन। प्रमेय जस्तो छ त्यही अनुसार नै प्रमाण आवश्यक छ। र यति भन्दै यो प्रगतिवादी युवा समाजको प्रमाणशास्त्र र गुरुले यो छवटा प्रमाणलाई उल्लेख गर्नुभएको छ र यी छवटा प्रमाणहरू हाम्रो लागि जान्नु आवश्यक छ। र यस सम्बन्धी धेरै कुराहरू यहाँ राखिएको हुनाले धेरै कुरा राखिएको छ र मलाई आफैलाई पनि धेरै अलि अरूभन्दा जटिल जटिल प्रकारको पनि छ यो अलि। यति भन्दै मेरो भाट्ट मीमांसा दर्शनमा प्रमा, प्रमाण, प्रमेय सम्बन्धी आफ्नो कुराहरू राख्दै म यहीँ अन्त गर्छु। धन्यवाद।